Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीको कुल अर्थतन्त्रको आकार 2 खर्ब 56 अर्ब पुग्यो। देशको कुल ग्राहस्थ उत्पादनमा कर्णालीको 4.19% योगदान।
हुम्लाको तिल गाउँमा बाढी पहिरो जानुको कारण थर्मोकार्स्ट भएको टोलीको निष्कर्ष, 3वटा हिमताल भेटिए।
सुर्खेतको वीरेन्द्रनगरदेखि बर्दियाको भुरीगाउँ जोड्ने सडकको स्तरोन्नतिको काम सुरु। सल्यानमा जीप दुर्घटना हुँदा 9 जना घाइते।
र मुम्बईलाई हराउँदै पन्जाब आइपीएलको पहिलो क्वालिफायरमा आज बेंगलुरू र लखनऊ खेल्दै।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com र मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णाली प्रदेशको समग्र अर्थतन्त्रको आकार 2 खर्ब 56 अर्ब हुने अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय सुर्खेतले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को प्रादेशिक लेखा अनुमानमा कर्णालीको समग्र अर्थतन्त्रमा झिनो सुधार भएको देखाइएको छ। चालु आर्थिक वर्ष 2081-82 मा राष्ट्रिय वार्षिक कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 61 खर्ब 7 अर्ब हुने अनुमान गरिएकोमा कर्णाली प्रदेशको कुल ग्राहस्थ उत्पादन करिब 2 खर्ब 56 अर्ब हुने प्रारम्भिक अनुमान गरिएको छ। गत आर्थिक वर्ष 2080-81 मा कर्णालीको कुल ग्राहस्थ उत्पादन 2 खर्ब 45 अर्ब रहने संशोधित अनुमान थियो। चालु आर्थिक वर्षको कर्णाली प्रदेशले समग्र राष्ट्रिय कुल ग्राहस्थ उत्पादनमा 4.19% योगदान पुर्याउने प्रारम्भिक अनुमान तथ्याङ्क कार्यालयको रहेको छ। गत आर्थिक वर्ष 2080-81 मा कर्णालीले 4.29% योगदान पुर्याएको थियो। यस्तै चालु आर्थिक वर्षमा यस प्रदेशको स्थिर मूल्यमा मापन गरिएको उपभोक्ता मूल्यको कुल ग्राहस्थ उत्पादनको वृद्धि दर 4.74% हुने प्रारम्भिक अनुमान छ। गत आर्थिक वर्षमा उत्पादन वृद्धि दर र रक्षा क्षेत्रको 3.26% रहने संशोधित अनुमान गरिएको थियो। चालु आर्थिक वर्षमा कर्णाली प्रदेशको कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा धेरै योगदान कृषि, वन तथा मत्स्य क्षेत्रको 31.50% रहने र सबैभन्दा न्यून योगदान खानी तथा उत्खनन क्षेत्रको 0.17% रहने प्रारम्भिक अनुमान गरिएको छ। यसैबीच आर्थिक वर्ष 2081-82 मा समग्र राष्ट्रिय कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 61 खर्ब 7 अर्ब हुने अनुमान गरिएकोमा कर्णाली प्रदेशले 4.19% योगदान पुर्याउने अनुमान गरिएको छ। यो अन्य प्रदेशको तुलनामा राष्ट्रिय आयमा कर्णालीले पुर्याउने योगदान कम हो। बागमती प्रदेशले राष्ट्रिय आयमा 36.52%, कोशी प्रदेशले 15.90%, लुम्बिनी प्रदेशले 14.23%, मधेस प्रदेशले 13.16%, गण्डकी प्रदेशले 8.18% र सुदूरपश्चिम प्रदेशले 7.3% योगदान पुर्याउने प्रारम्भिक अनुमान रहेको तथ्याङ्क कार्यालयले जनाएको छ। गत आर्थिक वर्ष 2080-81 को संशोधित अनुमान बमोजिम कुल ग्राहस्थ उत्पादन प्रादेशिक योगदान सीमान्त रूपमा मात्र परिवर्तन भएको छ। गत वर्षको तुलनामा कुल ग्राहस्थ उत्पादनमा कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको योगदान सीमान्त रूपमा घटेको छ भने मधेस र बागमती प्रदेशको योगदान सीमान्त रूपमा बढेको छ। आर्थिक वर्ष 2081-82 को प्रारम्भिक अनुमान बमोजिम उपभोक्ताको मूल्यमा प्रादेशिक कुल ग्राहस्थ उत्पादनको वृद्धि दर सबैभन्दा धेरै गण्डकी प्रदेशको 5.51% छ। दोस्रोमा बागमती प्रदेशको उत्पादनको वृद्धि दर 5.18% छ। यस्तै सबैभन्दा थोरै वृद्धि दर सुदूरपश्चिम प्रदेशको 3.32% हुने प्रारम्भिक अनुमान गरिएको छ। स्थिर मूल्य मापन गरिएको उपभोक्ता मूल्यको राष्ट्रिय कुल ग्राहस्थ उत्पादन वृद्धि दर 4.61% हुने प्रारम्भिक अनुमान गरिएकोमा गण्डकी, बागमती, कर्णाली र लुम्बिनी प्रदेशको राष्ट्रिय वृद्धि दरमा भने धेरै र बाँकी प्रदेशको राष्ट्रिय वृद्धि दरमा थोरै हुने अनुमान तथ्याङ्क कार्यालयले गरेको छ।
स्थलगत अध्ययनका लागि काठमाडौँबाट गएको प्राविधिक टोलीले थर्मोकास्टका कारण हुम्लाको तिल गाउँमा बाढी र सुक्खा पहिरो गएको प्रारम्भिक निष्कर्ष निकालेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले अध्ययन टोली घटनास्थलमा पुगेको टोलीले यसअघि दुईवटा हिमताल देखिएको ठाउँमा तीनवटा हिमताल फेला पारेको बताउनु भएको छ। एकीकृत हिमालय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्रका अनुसार उच्च हिमाली क्षेत्रमा लामो समयदेखि जमिन मुनि पूर्ण रूपमा जमेर बसेको ढुङ्गा माटो गिगिरानलाई पर्माकास्ट भनिन्छ। तापक्रम वृद्धि लगायतका कारणले पर्माफ्रोस्ट पग्लेर बग्ने प्रक्रियालाई थर्मोकास्ट भनिन्छ। प्राविधिक टोलीलाई स्थलगत अध्ययनका लागि पठाउनु अघि प्राधिकरण र इसी मोडको संयुक्त प्रारम्भिक विश्लेषणमा थर्मोकास्ट नै कारण तिल गाउँमा बाढी पहिरो खसेको अनुमान गरिएको थियो। इसी मोडका वरिष्ठ जलवायु परिवर्तन विशेषज्ञ अरूण भक्त श्रेष्ठले घटना भएको ठाउँमा सुरुमा स्थानीयहरू पुगेकाले उहाँहरूले लिएको फोटो, भिडियो र स्याटेलाइट तस्बिरबाट त्यसैको विश्लेषण गर्दा पर्माफ्रोस्ट क्षयीकरण भएर बाढी पहिरो गएको प्रारम्भिक अनुमान गरिएको थियो। नामखा जाने अध्ययन टोलीमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका senior divisional engineer Sushil Kumar Shrestha, खानी तथा भूगर्भ विभागका senior divisional geologist Shivkumar Baskota र जल तथा मौसम विज्ञान विभागका हाइड्रोलोजिस्ट सौहार्द जोशी रहनु भएको छ। इसी वनका वरिष्ठ जलवायु परिवर्तन विशेषज्ञ श्रेष्ठले तेलगाउँको बाढी पहिरो नेपालको सन्दर्भमा नौलो भएको पनि बताउनु भएको छ। पानी नपरेरै आएको बाढी र पहिरोले तिलगाउँका 18 घरका 32 जना परिवार विस्थापित भएका छन्।
सल्यानमा जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। सल्यानको रिमाबाट दाङको तुलसीपुर हिँडेको लु 1 ज 1637 नम्बरको जीप अनियन्त्रित भएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। सल्यानको वैकल्पिक बाटो कपुरकोट किमुचौर लामीडाँडा साताबाट खण्डको कपुरकोट 3 लामीडाँडामा दुर्घटना भएको जीपमा 12 जना सवार रहेका थिए। प्रहरी निरीक्षक बाबुराम बस्नेतले घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको बताउनुभयो। गाडी चालक कपुरकोट 5 बस्ने ज्ञान बहादुर महतारालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
जुम्लाको तिला गाउँपालिकाले शैक्षिक गुणस्तर सुधारका लागि वृहत शैक्षिक भेला गरेको छ। पालिकाभित्रका 32वटै सामुदायिक विद्यालयका प्रधानाध्यापक, जनप्रतिनिधि र अन्य सरकारवाला व्यक्तिसँग शैक्षिक गुणस्तर सुधारका विषयमा छलफल गरिएको गाउँपालिका शिक्षा शाखाका प्रमुख झनमाया खत्रीले बताउनुभयो। सम्पूर्ण सामुदायिक विद्यालयमा अनिवार्य शिक्षण योजना तथा शैक्षिक सामग्री प्रयोग गरी शिक्षण गर्ने, शिक्षण गर्दा शिक्षकलाई जिम्मेवार बनाउने लगायतका विषयवस्तुमा गहन छलफल भएको उहाँको भनाइ छ। पालिकाले शिक्षा क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर काम गरेको छ। आगामी दिनमा समग्र शिक्षा क्षेत्रलाई थप विश्लेष गुणस्तरीय बनाउन पालिकाले वृहत छलफल गरेको गाउँपालिका अध्यक्ष मोतीलाल रोकाईले बताउनु भएको छ। विद्यालयमा देखिएका जीर्ण भवन स्तर उन्नति गर्ने, खेल प्रशिक्षक राखेर किताबी ज्ञानलाई खेल क्षेत्रमा पनि अघि बढाउन पालिकाले आवश्यक कदम चाल्ने उहाँको भनाइ छ।
पाटेबाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले स्थापना भएको बाँके राष्ट्रिय निकुञ्जमा पर्यटनको विकास हुन थालेको छ। पाटेबाघ लगायत वन्यजन्तु संरक्षणमा सफलता हासिल गरे पनि निकुञ्ज घुम्न आउने पर्यटकको संख्या कम नै रहेको छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म करिब 700 पर्यटकले मात्रै निकुञ्ज अवलोकन गरेका छन्। गत साउनदेखि हालसम्म आन्तरिक तथा बाह्य पर्यटक गरी जम्मा 700 को हाराहारीमा निकुञ्जभित्र प्रवेश गरेर अवलोकन गरेको निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले बताउनु भएको छ। मध्यवर्ती क्षेत्रमा सञ्चालित घरबास होमस्टे मार्फत निकुञ्जभित्र अवलोकन गर्न आउने गरेका हुन्। निकुञ्जले बाघ संरक्षणमा सफलता हासिल गरे पनि पर्यटकको विकास हुन नसकेको उहाँको भनाइ छ। मध्यवर्ती क्षेत्रमा घुम्न आउने पर्यटकलाई निकुञ्ज अवलोकनमा ल्याउन सक्ने व्यवस्था होमस्टे तथा होटल व्यवसायहरूले गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। निकुञ्जमा गत आर्थिक वर्ष 2080-81मा 444 पर्यटकले अवलोकन गरेका थिए। पर्यटक घुमाउनका लागि होमस्टे तथा होटल व्यवसायहरूले प्रशस्त मात्रामा सफारी गाडीको व्यवस्था गर्न सके निकुञ्ज घुम्न पर्यटकहरूको संख्या बढ्न सक्ने निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत कणेलले बताउनुभयो। उहाँका अनुसार बाँके निकुञ्जमा अहिले वन्यजन्तुको संख्यामा वृद्धि हुनुका साथै बाघ संरक्षणमा निकुञ्जले सफलता हासिल गरेको छ। सन् 2022 को सर्वेक्षण अनुसार बाँके राष्ट्रिय निकुञ्जमा 25 वयस्क बाघ रहेका छन् भने स्तनधारी वन्यजन्तु 34, चरा 276, सरीसृप 24, उभयचर 9 र माछा 55 गरी 422 प्रजातिहरू रहेका छन्।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भनेको छोटो विश्राम।
सबैको मन छुने
Radio Bheri FM.
तपाई अहिले सबैको मन सुन्ने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। हिजो दिउँसो जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार दिउँसो 2:24 जाँदा भूकम्प गएको हो। जिल्लाको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पको तीव्रता 4.3 म्याग्निच्युडको रहेको थियो। यसअघि जेठ 2 गते बैतडीको खलङ्गा केन्द्रबिन्दु भएर 5.1 म्याग्निच्युडको भूकम्प गएको थियो।
कोहलपुर आसपासमा दिनहुँ जसो विद्युत अनियमित हुन थालेपछि विद्युत वितरण केन्द्र कोहलपुरलाई 7 बुँदे ध्यानाकर्षण पत्र बुझाइएको छ। नेकपा माओवादी केन्द्र कोहलपुर नगर समितिले विद्युत सेवा नियमित नहुँदा नागरिकको दैनिकीमा उद्योग कल कारखाना सञ्चालनमा समेत बाधा पुगेकाले तत्काल समाधानका लागि ध्यानाकर्षण गराएको जनाएको छ। माओवादी केन्द्र कोहलपुर नगर समितिका अध्यक्ष बलबहादुर खड्काको नेतृत्वमा बुझाइएको पत्रमा नेपाल विद्युत प्राधिकरण कोहलपुर विद्युत वितरण केन्द्रका प्रमुख माधव महतलाई पत्र बुझाइएको हो। ध्यानाकर्षण पत्रमा दिनमा पटक पटक लाइन जाने समस्याले कार्यालय, उद्योग, संचार, स्वास्थ्य सेवा तथा अन्य सेवामा गम्भीर असर पारेको उल्लेख रहेको छ। यस्तै केही स्थानमा पोल र तार तानिएको भए पनि हालसम्म सेवा विस्तार नगरेको, 33 केभीय प्रसारण लाइन नियमित समस्या आउने गरेको, ढल नलागेको पोलको तत्काल अनुगमन र मर्मत नगरेकाले तत्काल त्यसतर्फ ध्यान दिन पनि अनुरोध गरिएको छ। कोहलपुर वितरण केन्द्रका प्रमुख महतले आफूहरूले विद्युत नियमित गर्न अहोरात्र खटिएर काम गरिरहेको भन्दै ध्यानाकर्षण गराएका विषय सम्बोधन गर्न पहल गर्ने बताउनु भएको छ।
डडेलधुराको जोगबुढावासीले जग्गा धनी प्रमाणपत्र लाल पूर्जा पाएका छन्। परशुराम नगरपालिकाको 12 लालढुङ्गा बजारका 64 जना अव्यवस्थित बसोबासी र एक दशकपछि मात्रै जग्गा धनी पूर्जा पाएका हुन्। 2055 सालमा डडेलधुराको परशुराम 12को तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगले नाप जाँच गरी जग्गा धनी दर्ता पूर्जा दिइसकेको थियो। तर दर्ताले वैधता नपाएको पुनः दर्ता प्रक्रिया सुरु गरी स्थानीयहरू लाल पूर्जा वितरण गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले परशुराम नगरपालिका 12का कालीदेवी कामीलाई जग्गाधनी दर्ता पूर्जा वितरण गरी पूर्जा वितरणको सुरुवात गर्नुभएको हो। भूमि सम्बन्धी समस्या समाधान आयोग डडेलधुराले परशुराम 12का 64 जनाको सम्पूर्ण प्रक्रिया पूरा गरी पूर्जा नगरपालिकालाई हस्तान्तरण गरेको थियो। लालढुङ्गा बजारका 64 जना जग्गा धनीको पूर्जा जग्गा धनीलाई उपलब्ध गराइएको छ। अब त्यहाँको अन्य क्षेत्रमा पनि छिट्टै पूर्जा वितरण प्रक्रिया अगाडि बढाइने आयोगका डडेलधुरा अध्यक्ष कैलाश कुमार पाण्डेले बताउनु भएको छ।
आज देशका पहाडी भूभागमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशका पहाडी भूभागमा थोरै ठाउँहरू र बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का वर्षा तथा हिमपातको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। अहिले देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभावका साथै बंगालको खाडी र अरब सागरबाट आएको जलबाष्पयुक्त हावाको समेत प्रभाव रहेको महाशाखाले जनाएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको 10 महिनामा विकास बजेट 25% मात्रै खर्च गर्न सकेको छ। प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालय धनगढीले प्रदेश सरकारको विकास खर्च 10 महिनामा 25.95% रहेको जनाएको हो। चालु र विकास सहित औसत खर्च भने 33% रहेको छ। प्रदेश सरकारले 31 अर्ब 53 करोड 66 लाख रुपियाँ बजेट विनियोजन गरेकोमा वैशाख मसान्तसम्म 10 खर्ब 47 करोड 4 लाख रुपियाँ खर्च भएको छ। 20 करोड 24 लाख रुपियाँ बजेटमा 9 करोड 61 लाख रुपियाँ खर्च गरेर आर्थिक मामिला मन्त्रालय सबैभन्दा अगाडि छ। 36 करोड 47 लाख रुपियाँ बजेट मध्ये 4 करोड 75 लाख रुपियाँ मात्रै खर्च गरेको आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रगतिको पुच्छारमा रहेको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रतिनिधि सभाको बैठकमा आज चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश हुँदैछ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण पेश गर्ने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र वन तथा वातावरण मन्त्रालय सम्बन्धी मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची समेत तय गरिएको छ। साथै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहकुडीले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082 प्रस्तुत गर्नुहुनेछ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले राष्ट्रिय सभामा उत्पत्ति भएको तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने समेत सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले बताउनु भएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। भारतको दक्षिणी राज्य केरलाको तटीय क्षेत्रमा डुबेको एउटा कन्टेनर जहाजबाट तेल चुहावट रोक्न भारतीय तटरक्षकले पहल गरिरहेका छन्। तटरक्षकले दुईवटा जहाजको प्रयोग गरेर तेल फैलन नदिने प्रयास गरिरहेका केरला सरकारको विज्ञप्तिलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। लाइबेरियाली झण्डावाहक 184 मिटर अर्थात 633 फिट लामो मालवाहक जहाज केरलाको सामुद्रिक तटमा दुर्घटनाग्रस्त भएको थियो। 640 कन्टेनर रहेको यो जहाजमा 13वटामा हानिकारक कार्गो र 12वटामा क्याल्सियम कार्बाइड रहेका थिए। साथै दुर्घटनाग्रस्त जहाजमा झण्डै 370 टन इन्धन र तेल पनि रहेको थियो। एरियल विमान प्रयोग गरेर तेल नष्ट गर्न धुलो छर्कने काम भइरहेको राज्य सरकार भइरहेको पनि बताइएको छ। भारतीय रक्षा मन्त्रालयका अनुसार कोचीबाट झण्डै 38 नटिकल माइल दक्षिण पश्चिममा आएको बाढीका कारण जहाज डुबेको बताइएको छ।
भेरी खबरमा अब खेल खबर। नवौं प्रधानमन्त्री कप एनभीए भलिबल लिगमा महिलातर्फ एभरेस्ट भलिबल क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। पोखरा रंगशालाको कबड हलमा हिजो भएको पहिलो खेलमा एभरेस्टले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै दोस्रो जित हासिल गरेको हो। यस्तै पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा हराउँदै लगातार चौथो जित हासिल गरेको छ। यो सँगै पुलिसले फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। यस्तै प्रतियोगिताको पुरुषतर्फ चारवटा खेल भएका छन्। नेपाल भलिबल संघको आयोजनामा आउँदो 15 गतेसम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोली सहभागी छन्। सबैले एकअर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्। यस्तै विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काबा क्लब च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्न पाउनेछन्।
र Punjab Kings Indian Premier League आइपीएलको पहिलो क्वालिफायरमा पुगेको छ। मुम्बई इन्डियन्सलाई 7 विकेट हराउँदै पन्जाबले शीर्ष 2मा लीग चरणको अन्त्य गरेको हो। 185 रनको लक्ष्य पछ्याएको पन्जाबले 9 बल बाँकी छँदा 3 विकेट गुमाएर जित निकालेको हो। जयपुरमा सवाई मान सिंह क्रिकेट स्टेडियममा टस जितेर पन्जाबले फिल्डिङ रोजेको थियो। पहिला ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 184 रन बनाएको थियो। लीग चरणको अन्तिम खेलमा आज रोयल च्यालेन्जर्स बेंगलुरू आरसीबी र लखनऊ सुपर जायन्ट्स बीच खेल हुनेछ। आजको खेल जितेमा आरसीबी पहिलो क्वालिफायरमा पुग्नेछ भने पराजित भएमा दोस्रो स्थानको गुजरात पहिलो क्वालिफायरमा पुग्नेछ। मुम्बईले भने एलिमिनेटर खेल्नुपर्नेछ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
कर्णालीको कुल अर्थतन्त्रको आकार 2 खर्ब 56 अर्ब पुग्यो। देशको कुल ग्राहक उत्पादनमा 4.19% योगदान।
हुम्लाको तिल गाउँमा बाढी पहिरो जानुको कारण थर्मोकास्ट भएको टोलीको निष्कर्ष, 3वटा हिमताल भेटिए।
सल्यानमा जीप दुर्घटना हुँदा 9 जना घाइते।
र मुम्बईलाई हराउँदै पन्जाब आइपीएलको पहिलो क्वालिफायरमा आज बेंगलुरू र लखनऊ खेल्दै। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।